बर्खामा पुल नहुँदा बर्खे भेलको डर, अरू बेला पनि त्यस्तै समस्या। पुल अभावमा विद्यार्थी र स्थानीयले भोगेको सास्तीको अन्त्य स्वरूप शारदा नगरपालिका वडा नम्बर 7 कुरल र सिद्धकुमाक 3 को निराजन मावि जोड्ने पुल बन्यो। मेयर प्रकाश भण्डारीले 32 लाख लागतको फलामे ट्रस पुलको उद्घाटन गर्नुभयो। अब विद्यालय जान आउन या त भनौँ एक पालिका र अर्को पालिकाका बासिन्दा आउजाउ गर्न सहज भयो।
विद्यालय जान आउन धेरै समस्या भएको गाह्रो, अनि हामीले उहाँलाई आग्रह गरिरहेका थियौँ, भाइ एकचोटि यो कहाँबाट हुन्छ कसरी हुन्छ यो बजेट हालिदिनु पर्यो अलिकति र यहाँ विद्यालय आउनलाई अलिकति केही सहज होला भनिराखेका थियौँ। उहाँले एक कलमै ल हामी गरिदिन्छु दाइ यो कुरालाई, म जसरी पनि हामी गर्छौँ, ल म गर्छु भनेर उहाँले भन्नुभएको थियो। र भनिसकेपछि उहाँले तत्कालै यहाँ प्राविधिक पठाएर यो नापेर सबै बनाउँदाखेरि अहिले यो शारदा नगरपालिकाको यो 7 नम्बर कुरल टोल र सिद्धकुमार गाउँपालिका यो सबै बस्ती यो 3 नम्बर लगायत यो सबै बस्तीलाई अहिले आउन जान धेरै राम्रो सहज भएको छ।
खोलाबाट हिँड्नुपर्ने धेरै टाइम पनि लाग्थ्यो। यो पुल बनाएर धेरै सहज पनि भयो। हामीलाई 20 मिनट लाग्ने बाटोमा हामीले चाहिँ 1 मिनटमा पार गर्ने दूरीको हिसाबले हेर्ने भने यो हाम्रो नगरपालिकाको यो दायको सहयोगबाट हामीले 32 लाखको बजेटबाट चाहिँ हामीले यो पुल निर्माण गरेका छौँ।
यो पुलले धेरै बच्चाहरूको, धेरै आमाहरूको होइन, धेरै चाहिँ व्यावसायिक साथीहरूले, धेरै किसानहरूको चाहिँ ओठमा मुस्कान ल्याएको छ। मलाई राम्रोसँग स्मरण छ।
अघिको जस्तै समस्या भोगेका वडा नम्बर 15 थाङ्ने खोलाका बासिन्दाहरू र सिद्धकुमाक 1 पटारेका बासिन्दाहरूलाई लक्षित गरी दुई पालिका जोड्ने सोही रकम बराबरको पुल मेयर प्रकाश भण्डारीले उद्घाटन गर्नुभयो। शारदाको भेललाई सहजै छिचोल्न र जनजीविका सहज बनाउन बनेको पुलले निकै सहजता प्रदान गर्ने विश्वास लिइएको छ। वर्षौंदेखि नागरिकहरूले पुल अभावमा भोगेको समस्या समाधान हुँदा हर्षित भएका छन्।